प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहमतिमै अघि बढाउनु पर्ने बताएका छन्। सोमबार सिंहदरबारमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक यही अधिवेशनबाट सहमतिमै पास हुने विश्वास व्यक्त गरे। यो विधेयक प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा दफावार छलफलमा छ। 2080 जेठ 5 गते कानुन न्याय तथा मानवाधिकार समितिले यो विधेयकमा सहमति जुटाउन संसदीय उपसमिति गठन गरेको थियो। संसदीय उपसमितिले विधेयकका अधिकांश विषयमा सहमति जुटाएर प्रतिवेदन बुझाइसकेको छ। तर प्रतिवेदनमा चारवटा विषय भने थप छलफलबाट टुङ्गोमा पुग्नुपर्ने भनेर थाती राखिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्ने धारणा राखेका छन्। एमाले अध्यक्ष ओलीले टीआरसीसँग सम्बन्धित विधेयकको मस्यौदामा केही कुराहरू नमिलेकाले मिल्न बाँकी कुरा सबै मिलाएर पारित गर्नुपर्नेमा जोड दिएका छन्। उनले पीडितहरूले न्याय पाउने, पीडित केन्द्रित कानुन बनाउनु पर्ने, अन्तर्राष्ट्रिय स्तरमा स्वीकृत हुने सर्वोच्च अदालतको फैसलालाई ध्यान दिएर विधेयक पारित गर्नुपर्नेमा जोड दिएका छन्। मानवाधिकार विरुद्धका जघन्य अपराधहरूमा छुट नहुने गरी र दण्डहीनता नहुने तथा फेरि नेपालमा हिंसा कहिल्यै नहोस् भन्ने ढङ्गले समाधान खोज्न आवश्यक रहेको उनको भनाइ छ। उपनिर्वाचनका लागि मतदाता नामावली दर्ता गर्न निर्वाचन आयोग नेपालले आह्वान गरेको छ। रिक्त भएका 23 पदमा उपनिर्वाचन गर्ने तयारी भइरहेको छ। त्यसका लागि आयोगले सम्बन्धित स्थानीय तह र निर्वाचन क्षेत्रमा चुनावको मिति तोकिनु अघि नै छुटेका र उमेर पुगेकाले नामावली दर्ता गर्न आह्वान गरेको हो। यसअघि 2079 वैशाख 10 गते स्थानीय तह र मङ्सिर 4 गते प्रतिनिधि र प्रदेश सभाको निर्वाचन भएको थियो। त्यसबेला निर्वाचित भएका 23 जनाको पद अहिले विभिन्न कारणले रिक्त रहेको छ। नेकपा एमालेका सांसद देवेन्द्र दाहालले संघीय संसदको महासचिवमा राष्ट्रपति रामचन्द्र पौडेलले चलखेल गरेको आरोप लगाएका छन्। सांसद दाहालले संघीय संसदको महासचिव पद खाली अवस्थामा हुनु र अधिवेशन सुरु भइसक्दा पनि कार्यवाहकबाट काम चलाउनु पर्ने परिस्थिति किन सिर्जना भयो भन्दै प्रश्न समेत गरेका छन्। महासचिवमा राष्ट्रपतिले राजनीति गरेको उनको आरोप छ। महासचिव पदमा राष्ट्रपति पौडेलले चलखेल गरेको आरोप लगाउँदै उनले कानुन अनुसार तत्काल नियुक्त गर्न चेतावनी समेत दिए। सभामुख देवराज घिमिरेले मुलुकको साझा मुद्दामा राजनीतिक दलहरूले एकतालाई निरन्तरता दिनुपर्ने धारणा राखेका छन्। सोमबारदेखि सुरु भएको संसदको हिउँदे अधिवेशनमा सभामुख घिमिरेले दलहरूबीचको एकताको विषय उठाएका हुन्। उनले चालु अधिवेशनलाई क्रियाशील र जीवन्त बनाउन लाग्नुपर्ने धारणा समेत राखे। यो अधिवेशनदेखि संसदीय गतिविधि समयबद्ध सञ्चालन गर्न कार्यतालिका लागू गर्ने र यसै अधिवेशनबाट बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने उनको भनाइ छ। त्रिभुवन विश्वविद्यालयले परीक्षा नियन्त्रण कार्यालय पनिकाको वेबसाइट ह्याक भएको विषयमा अध्ययन गर्न छानबिन समिति गठन भएको छ। इन्जिनियरिङ अध्ययन संस्थान आइओएमका डिन प्राध्यापक डाक्टर शशिधर राम जोशीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको त्रिवीका निमित्त रजिस्ट्रार कृष्ण प्रसाद बस्त्यालले जानकारी दिएका छन्। गत शुक्रबार गठित समितिलाई 15 दिनको समय दिइएको छ। समितिले वेबसाइट ह्याक कसरी भयो, अब हुन नदिन के गर्ने, यसको सुरक्षाको विषय के हो लगायतका विषयमा अध्ययन गर्ने र प्रतिवेदन बुझाउने बताइएको छ। एकजना IT पढिरहेका विद्यार्थीले वेबसाइट ह्याक गरेका थिए। धरहराको पार्किङ हटाउने पत्रले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन भड्किएका छन्। धरहरा उद्घाटन गरेको 2 वर्ष 9 महिनापछि पनि धरहराको निर्माण पुरा नभएको भनी पार्किङ स्थगन गर्न पत्र आएपछि बालेनले आक्रोश व्यक्त गरेका हुन्। उद्घाटन गरेको 2 वर्ष 9 महिनापछि पनि बनाएर नसकिएको भनी लाज त्यागेर पत्र लेख्नुको औचित्य के हो, बालेनले प्रश्न गरेका छन्। धरहरा उद्घाटन गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा निर्माण नभएको भए म 20औं तलामा कसरी पुगे भनी प्रचार गरेका थिए। ओली आफैले धरहरा बन्यो भनी प्रचार गर्ने अनि अहिले बन्दैछ भनी निर्लज्ज पत्र पठाउने भनी बालेनले आक्रोश व्यक्त गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना चिनिया नागरिक ठूलो मात्रामा अवैध रकमसहित पक्राउ परेका छन्। चिनिया नागरिक 29 वर्षीय क्यू विनक्यानलाई प्रहरीले 25,000 अमेरिकी डलरसहित पक्राउ गरेको जानकारी दिएको छ। आइतबार राति उनको साथबाट 100 दरको 250 थान अमेरिकी डलर बरामद भएको प्रहरीको भनाइ छ। चाइना साउथको उडान मार्फत उनी काठमाडौँबाट चीनको गुन्जाओ जान लागिरहेका थिए। अवैध डलरसहित पक्राउ परेका चिनियालाई थप कारबाही र अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग ललितपुर पठाइएको छ।
नेपालीलाई रुसी सेनामा भर्ती गर्ने र युद्धमा प्रयोग गरिएको भन्दै मानवाधिकार तथा शान्ति समाजले प्रदर्शन गरेको छ। रुसले नेपाललाई अवैध रूपमा सेनामा भर्ती गरेको भन्दै समितिले सोमबार काठमाडौँ स्थित रुसी दूतावास अघि शान्तिपूर्ण प्रदर्शन गरेको हो। समितिले नेपालीलाई सेनामा भर्ती गराउने र युद्धमा पठाउने काम तत्काल रोक्न माग समेत गरेको छ। प्रदर्शनमा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल लगायत सहभागी भएका थिए। युवा तथा खेलकुद मन्त्रालयले विराटनगरमा आयोजना गरेको कोशी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय युवा नीति 2080 को विशेषता र प्रावधानबारे छलफल थालिएको छ। राष्ट्रिय युवा नीति 2072लाई समय सापेक्ष र समयानुकूल परिमार्जन गर्न छलफल र अन्तर्क्रिया सुरु गरिएको हो। मुलुकमा रहेका करिब 42% युवाहरूको सर्वाङ्गीण विकास तथा उनीहरूलाई दक्ष बनाएर विदेश पठाउन अपनाउनु पर्ने रणनीति र कार्यनीति प्रस्तावित युवा नीति 2080मा राखिएको युवा तथा खेलकुद मन्त्रालयका उपसचिव हरिप्रसाद अधिकारीले बताएका छन्। युवा नीतिमा युवाको उमेर 18 देखि 35 वर्ष प्रस्ताव गरिएको छ भने विषयगत क्षेत्रहरू शिक्षा, स्वास्थ्य, रोजगार तथा उद्यमशीलता, वातावरण संरक्षण र दिगो विकास, विज्ञान तथा सूचना प्रविधि जस्ता 9वटा विषयगत क्षेत्रहरू कायम गरिएको छ।